अलि अलि कति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म। यो जुन रिजाल काफ्लेले गाउनुभएको। त्यस्तै गरी सम्धिज्यू सम्धिज्यू वार्ता गराइदिउँ, ज्वाइँ छोरीको झगडा मिलाइदिउँ, म माया गर्छु मेरी उनीलाई, एक बार होइन जुनी जुनीलाई, उनीलाई उनीलाई, अनिल सिंहले गाउनुभएको। अब सुर्के थैली त अब मैले के गाउनु पर्ला र होइन, पूर्व पश्चिम रेल यी चाहिँ अगाडिका गीतहरू थिए भनौँ।
डाँडाबारी साइलीको छोरोको बाल्य अवस्था चाहिँ कति गाह्रो थियो?
मसान घाटमा मान्छे पोलेको ठाउँमा गयो भने त भूत आउँछ अरे भन्ने भएपछि म त्यो मान्छे पोलेकै ठाउँमा जाने कि भूत कस्तो हुँदो रहेछ हेर्ने इन्ट्रेस्ट हो भने। सो तपाईँलाई यो कुरा पनि एउटा आज रहस्य खोलिदिउँ, मैले यो भनेको छुइनँ। 1 2 3 4 5 यो ठाउँ चाहिँ तपाईँको के थियो भन्दाखेरि मेलम्चीको पानी भन्ने थियो पहिलाको शब्द होइन। काका कुल झैँ भएको छ जिन्दगी, मनको तिर्खा मनैको बन्दगी, मेलम्चीको पानी सुनधारामा झरेको, सपना देखे मायालु मैले तिम्रो सिउँदो भरेको। यो चाहिँ यसलाई मैले राष्ट्रिय इस्युको रूपमा सन्देश दिन खोजेको हो। यो गीत त्यसरी बनाएको हो मैले, किनभने मेलम्चीको पानी आउला र हामी काकाकुलवासी काठमाडौँवासी काकाकुल भएर बसेको चाहिँ काठमाडौँवासीको चाहिँ तिर्खा मेटिएला भन्नु र मैले तिम्रो सिउँदो भर्नु सपना जस्तै भएको छ, हाम्रो भेट भएको छैन। केटीको चाहिँ अब पूर्व पश्चिम रेल छुक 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 गुडेको सपना देखे मायालु तिमीसितै रिङ रोड घुमेको, हाम्रो सपना त छ नि त नेपालीहरूको, पूर्व पश्चिम रेल आउला, यी धेरै कुराहरू चर्चा परिचर्चा भइरहेका कुराहरू छन्, आउला भन्ने त्यसरी रेल यहाँ आएर म चक्रपथमा गुड्नु र तिम्रो र मेरो चाहिँ तिमीसँग मैले रिङ रोड घुम्नु सपना जस्तै भएको छ, यसरी पुरा भइदियो हुन्थ्यो कस्तो हुन्थ्यो भन्ने एउटा परिकल्पनामा आधारित बनाएको हो मैले यो।
TheYaadchannel.com.